के अरे चुनावको
ल है, हाम्रो रुमको इन्चार्ज बनाउनको लागि यहाँ चुनाव हुँदैछ।
क्यान्डिडेटहरू दुईजना हाम्रो।
यहाँ
तिमी को भन न के?
सर्वे क्याम्पमा आएको हामी चाहिँ होइन, सर्वे क्याम्पमा हामी 15 दिन जति बस्नुपर्ने कारणले रुममा विविध कुराहरूको समस्या आउन सक्छ। जस्तै रुममा केही सामानहरू हराउन सक्छ, त्यसको लागि पनि रुममा धेरै फोहोर आउन सक्छ, केटाहरू आउन सक्छन् होइन, जताततै फोहोर चेपाती बोल्नेदेखि रुममा धेरैवटा समस्याको लागि समाधानको लागि हामीले यता सर्वे क्याम्प ग्रुपमा बसेका मान्छेहरूमा हामी 6 जना बसिरहेका छौँ। त्यसमा हाम्रो चिन्जा भएका साथीहरू चाहिँ सबैले भोट हाल्ने, त्यसको लागि क्यान्डिडेट भन्छ। हाम्रो यता हुनुहुन्छ रोमन गाइन्जु, जहाँ भक्तपुरबाट बिलोङ्स गर्नुहुन्छ।
पूर्व इन्चार्ज।
पूर्व इन्चार्ज पनि हुनुहुन्छ उहाँ चाहिँ, पूर्व 6 दिनको इन्चार्ज, भूतपूर्व 15 6 दिनको इन्चार्ज भइसकेको छ।
6 दिनसम्मको इन्चार्ज।
मेरो राइट लेफ्टपट्टि हुनुहुन्छ भीम बहादुर सार्की, उहाँ हुनुहुन्छ राइटपट्टि लजावटी हो, उहाँ चाहिँ कालीकोटबाट बिलोङ्स गर्नुहुन्छ।
चुनाव चाहिँ भक्तपुर क्षेत्र नम्बर 2बाट उठ्दै हुनुहुन्छ।
तर उहाँ चाहिँ हल्का र पारामा पनि पारा बेग्लै छ उहाँको, तर पनि उहाँ राम्रो मान्छे हो भनेर हामीले उहाँलाई उठाएका छौँ। उहाँको जनताले कतिको विश्वास गर्नुहुन्छ, उहाँको जनता कतिको देशप्रेमी हुनुहुन्छ भन्ने हामीले अबको केही घन्टापछि हामी त्यसको नतिजा तपाईँहरूलाई सार्वजनिक गर्ने नै छौँ। अहिले चाहिँ हाम्रो भोटको लागि सब विभिन्न छाप काटिसकेका छन्, केही भोटहरू भइसकेका छन्, कति मान्छेले हालिसकेका छन् र कोही मान्छेले खुसुक्क लुकेर पनि हालिसकेका छन्। अबको कति घन्टा, अहिले कति बज्यो?
ल फेरि भन त।
हाम्रो अबको यस चुनाव गरिसकेपछि 2 घन्टापछि अन्तिम हाम्रो 10 बजे यसको रिजल्ट सार्वजनिक हुनेछ। सबैले सुनिदिनु होला एकचोटि, सबै आइदिनु होला हाम्रो रिजल्ट के हुन्छ। मेरो लेफ्टपट्टिको भीम सार्कीले जित्छ कि मेरो राइटपट्टि रोमन गाइन्जोले जित्छ? र त्यसैपछि मेरो लेफ्टमा उहाँको निकनेम हो भीम्याक्स, मेरो राइटपट्टिको क्यान्डिडेटको नाम हो चेटा खुट्टा अथवा रोम्याक्स। उहाँ जस्तै हाम्रो यता कम्प्युटर चलाउनु हुनुहुन्छ उहाँ हुनुहुन्छ सोम्याक्स। मेरो साइडमा जसले भोट समातेको छ उहाँ हुनुहुन्छ योम्याक्स। ल अहिलेलाई यति नै, हामी केही छिनमा भेट्नेछु। धन्यवाद, धन्यवाद।
ए नेताजी, यिनीहरू कुन पार्टीबाट उठेको हो?
यस्तो हामी चाहिँ खोपा इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थी भएका कारणले यसमा कुनै नो राजनीति, राजनीति भन्ने हुँदैन। हामी सबै विद्यार्थी सबै एउटै घरमा बस्ने भएकाले हामी नो राजनीति त यहाँ चाहिँ विद्यार्थी युनियनमा भित्र रहेका मेरो साइडपट्टिमा हुन्छ खोपा इन्जिनियरिङ कलेजबाट बिलोङ्स गर्ने भीम सार्की, मेरो राइटपट्टि हुनुहुन्छ रोमन गाइजु, उहाँ चाहिँ उहाँ भक्तपुरकै लोकल हुनुहुन्छ, लोकलले कति भोट लाउन सक्छ र हाम्रो भिम्याक्स कालीकोटबाट बिलोङ्स गर्नुहुन्छ, कालीकोटे जनताले उहाँलाई कति विश्वास गर्नुहुन्छ त्यो हाम्रो केही छिनपछि सार्वजनिक हुनेछ। ल अहिले चाहिँ म कामतिर लाग्नेछु, धन्यवाद।
ल हाम्रो काम सुरु भइसक्यो।
ल हामी अब जाँदैछौँ हाम्रो
रोम्याक्स र भिम्याक्समा कसले जित्ला? हामी भोट माग्न जाँदैछौँ।
हामी एकदम आतुर भइरहेको छौँ यी दुईजना क्यान्डिडेटबाट कसले जित्ला, कसले कति भोट ल्याउला, तर हाम्रो यहाँ खाली छ।
केटाहरू को को छन्? ल कोही छैन।
ठिकै छ, यहाँ चाहिँ खाली छ होइन। अहिले केटाहरू त सबै क्यालकुलेसनमा गयो होला। हाम्रो भोट जारी नै हुनेछ, हामी कन्टिन्यू आफ्नो कार्य अगाडि बढाउने नै छौँ।
हामी बाहिर जाँदैछौँ।
यो साइड रुममा हुनु उहाँ कोही हुनुहुन्न अहिले चाहिँ।
अहिले कोही पनि आएको छैन जस्तो छ।
ल हामी अगाडि बढ्नेछौँ। हाम्रो कार्य हाम्रो उहाँ हाम्रो क्यान्डिडेट टोइलेट जानुहुन्छ अहिले। यिनीहरूले त भोट सबले भोट हालिसकेका छ।
5 मिनट। मतदान गर्यो?
भोट केमा?
गरिसक्यो।
मैले राम्रो पार्टी चुनेको छु।
भोट गरिसक्यो?
उहाँहरूले भोट हालिसक्नु भएको छ।
राम्रो पार्टी चुनेको छु साथी मैले।
ल है, ल है, ल है।
तिम्रो कोठा होइन, राम्रो गर्छ क्या।
हामी अन्य जनताको पनि भोट लिन जाँदैछौँ है।
हाम्रो यही खोपा कलेजको भित्र सर्कलभित्र पढ्ने स्टुडेन्टहरू 2080 ब्याचका भित्र नै भोट हुनेछ हाम्रो।
यो पनि हाम्रो पार्लियामेन्टको मेम्बर हो है।
होइन, मेरो नवीनले हालिसक्यो।
लेखा पनि थियो क्या?
छैन भने।
नवीन, तिमीले मतदान गरिसक्यो?
उसले
ल ठिक छ। पवन दोस्त, तिमीले गर्यो? ल यार, गर्नु पर्यो यार।
एउटा ए, यता आइज।
ल भोट चाहिँ गोप्य कुरा हो है, अहिले थाहा हुँदैन कसलाई भोट हालेको। ल है, ल है।
मैदानी तरिकाले हाल्ने। सर यतातिर हाल्ने, पेलेर यतातिर हाल्नु होला हामी।
एकछिन, एकछिन, ल, एउटा भिडियो।
उहाँले आफ्नो अमूल्य मतदान
गर्नुभएकोमा धन्यवाद।
रिजल्ट अहिले हाम्रो 10 बजी आउनेछ, यसको छानबिन हाम्रो रिजल्ट 10 बजी आउने हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँको पनि खोपाको इन्जिनियर हो, उहाँ चाहिँ 2080 ब्याचको है पवन, उहाँ चाहिँ कहाँबाट बिलोङ्स गर्नुहुन्छ तपाईँ जुम्लाबाट बिलोङ्स गर्नुहुन्छ है उहाँ चाहिँ।
चाहिँ जुम्लाबाट।
ल ल हामी अर्कोतिर फेरि।
यसको रिजल्ट चाहिँ सिधै हाम्रो वाट्सएप ग्रुपमा पब्लिस हुनेछ है।
हाम्रो अर्को
यता यता।
खेल्दैछ कि?
कहाँ गयो? छैन त।
मान्छेहरू नभेटेकोले हामी चाहिँ टक्कै मान्छे खोज्नुपर्ने अवस्था छ।
हल्का मान्छे त 86 नै हो होइन, तर हल्का मान्छेहरू चाहिँ कहाँ
ए क्लास छुट्टी भएको छैन नि त पण्डितहरूको।
अर्को ग्रुपको हल्का क्लास छुट्टी नभएको कारणले हाम्रो अहिले मान्छेको हल्ला चिनेकै छ त। रोजा त हाम्रै क्लासको त हाल्नु पऱ्यो त। ल
रोजा केसी
भोट हाल, भोट हाल।
त्यो यस्तो हो, हाम्रो के हो भन्दाखेरिमा चाहिँ हाम्रो रुममा इन्चार्ज चाहिएको हुँदा अब अस्तिबाट चाहिँ रोमनले त्यो 6 दिन कार्यकाल सम्हालिसक्नुभयो,
दोस्रो कार्यकालको लागि
कार्यकाल सकियो। त्यसैले दुई चारजना क्यान्डिडेट उठ्नु भएको छ फेरि रोमन पनि फेरि पूर्व इन्चार्ज,
क्यान्डिडेट केपी ओली जस्तै, केपी ओली जस्तै
पूर्व इन्चार्ज 6 दिन रहनु भएको।
नयाँ भनेको भिम्याक्स भीम। त्यसको लागि तपाईँको आफ्नो अमूल्य मत एउटा राम्रो व्यक्तिलाई चुनेर दिनु होला। त्यसलाई राइट लाएर गोप्य रूपमा सेपरेट ट्याक्क यसो हालिदिने, यहाँ हालिदिनु होला हो,
सेपरेटमा, सेपरेटमा।
भोट चाहिँ गोप्य हुने भएकोले हामी क्यामेरा एङ्गल चाहिँ यता गर्छौँ है।
यहाँ हालिदिनु होला।
ल
ल उहाँलाई धन्यवाद छ, उहाँहरूले आफ्नो अमूल्य मत दिइसक्नु भएको छ। यसको रिजल्ट त 10 बजीतिर आउने हो। हजुर यो चाहिँ भाइ होइन, हाम्रो टक्क यता काम गर्नेवाला भाइ होइन, यो चाहिँ हिल साइड हिल होटल हेभेन होटलमा उहाँको टक्क भाइ चाहिँ खाना यस्तो मस्त चाहिँ बनाउँछ कि कोही थाल्दैन होइन। उहाँलाई भाइलाई सम्झिनु होला। यो हामी 5-6 वर्षपछि हेरेपछि म भाइलाई चिन्छु। ल
ल
उता त तिनीहरू चिन्दैन, तेरो क्याप्टेन चिन्छ र तेरो क्याप्टेन तेरो क्याप्टेन दिदी एउटा हो भोट रद्द भने त्यसले चाहिँ यता
को हो? ए चिन्दैन म।
यहाँ हालिसक्यो, हालिसक्यो।
हाल्यो, यहाँ हालिसक्यो,
रोहितहरूले हाल्यो?
रोहित पनि हाल्यो।
यता कसको कोठा?
यहाँ
अघि केटीको कोठा पर्लाई
केटा
केटी
ओ यो छ त चिन्छ, चिन्छ।
कोही छैन। ए क्लास भयो। ल
के हो भन्दाखेरि खास कुरो के हो भन्दाखेरि चाहिँ फेसबाट भन्दाखेरि चाहिँ चुनाव चलिरहेको छ हाम्रो रुममा चाहिँ।
चुनाव चलिरहेको छ।
हेर केटा हो के को भन्दाखेरि चाहिँ इन्चार्ज
रुम
रुम कोड
चाहिरहेको छ रुममा। अस्तिदेखि 6 दिन कार्यकाल चाहिँ रोमन काइजीले चलाइसक्नु भएको छ हाम्रो रुममा, तर उहाँको कार्यकाल सकिएको हुन कारणले फेरि नयाँ दुईवटा क्यान्डिडेट उठिसकेका छन् त्यहाँ चाहिँ। पहिलो नम्बरमा पूर्व इन्चार्ज रोमन काइजू,
रोमन
उर्फ रोम्याक्स
फेरि अर्को नयाँ क्यान्डिडेट भनेको रोम्याक्स भनेको भिम्याक्स भीमबहादुर विष्ट। थाहै होला तपाईँलाई, चिन्नुभएको छ भने एउटा आफ्नो अमूल्य मतदान दान गरिदिनु होला उहाँलाई।
प्रदान गर्नु होला।
लिनुहोस्, गोप्य रूपमा हुनेछ, त्यो गोप्य रूपमा हुनेछ, राइट लाउने हुनेछ त्यहाँ।
रेकर्डिङ चलिरहेको छ।
भोटै हाल्ने हो, दुइटै मन पर्दैन भने दुइटै ठाउँमा यस्तो इन्टु हान्ने। रुल त थाहा नै होला तिमीलाई।
रद्द
हो
भन्नु पर्यो रुल त,
ल ल कचा मचा पार न,
दुइटै मन पर्यो होला।
दुइटै मन पर्दैन भने त्यो इन्टु हुन्छ, त्यस्तो भएर त्यो कि रद्द।
कचा मचा पार न।
त्यही भएर एउटालाई मात्रै सकेसम्म।
ल अर्को दिन्छु बरु, त्यस्तो तिमीलाई कन्फ्युजन अर्को दिन्छु।
रमनलाई हाल्यो है।
खुसीले हालेर नदेखाउन
ल है।
सब केटाहरूलाई फाइदा हुन्छ।
ल यो हाल पऱ्यो, यो रद्द, यसले जाने रद्द गर्ने मन छ भने दुइटैमा काट्ने हो, न त एउटालाई मात्रै हाल्ने, त त्यस्तो मान्छे राइट हाल्यो
ल अलिक लुकाएर हाल न। ल
साथीलाई नि दिएन।
चिने है, चिने छैन।
केटाहरूलाई जित्नुपर्छ, केटाहरूलाई जित्नुपर्छ।
भीमबहादुर विष्टलाई र रोमन काइँजूलाई नचिने भएन हाल।
म्याक्स रोम्याक्स म्याक्स
उहाँ एकदम खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ आफ्नो होइन।
नमस्कार हजुर।
टेन्सन
नमस्कार
हल्का हल्का फुल्का आतुर हुनुहुन्छ।
रिपोर्ट लिनु न, कतिको डर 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 लागिरहेको छ माहौल।
लागेको छ।
तपाईँलाई जित्छु भने यहाँ सुन न, म क्वेसन गर्छु।
हाम्रो पूर्व इन्चार्ज तपाईँलाई कतिको जित्छु जस्तो लागेको छ? तपाईँको एजेन्डाहरू के हो?
म त जित्नु जित्दैन है हजुर, धन्यवाद।
यस्तो हुन्छ र अलिक खतरा भिडियोमा युट्युबमा जाने अलिक बबाल।
यो
सुन्नु
ल हाम्रो यता
हाम्रो नयाँ के भन्छ नयाँ उम्मेदवार चाहिँ यहाँ म्यान सुत्न लागिसक्यो।
नयाँ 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 क्यान्डिडेट उम्मेदवार चाहिँ भीमबहादुर हुन् उहाँ चाहिँ।
ल
साथी मेरो
ल
अब
स्वर आएको छैन क्या।
हल्का उहाँको सुन भोट माग्दा माग्दै स्वर पनि गइसकेको छ। उहाँले धेरै जनताहरूसँग इन्टरेक्सन गरेको हुनाको कारणले
कोठा दैलो कार्यक्रममा
घर दैलो कार्यक्रम, घर दैलो
हो
जस्तोसँग लाग्नु भएको थियो होइन?
धेरै गरेँ मैले धेरै गरेँ, काम पनि धेरै गरेको छु, सहयोग गरेको, सबैलाई सहयोग गरेको।
हो, त्यही भएर हल्का घाँटीमा समस्या आएको छ हजुर होइन। हो भोट आउँछ भन्ने आशा कतिको छ तपाईँलाई?
सबैले मनकारी भएको मानेर मलाई के अरे गरेका छन्, त्यसरी भोट पनि दिएका छन्, मलाई विश्वास पनि छ म
हजुर।
हो ल ओके ल।
जित्छु।
तर हाम्रो पूर्व
त्यो गाइछु छ नि, गाइछु।
इन्चार्ज त लास्टै नै अलिक पावरफुल हुनुहुन्थ्यो।
तर अनि खतरा कसरी जित्नुहुन्छ?
उहाँलाई कसरी जित्नुहुन्छ तपाईँले?
तपाईँको एजेन्डा के छ त्यस्तोमा?
एजेन्डा के छ तपाईँको?
माइन्युट्स।
पावरफुल त थियो होइन, तर छडेको थियो क्या त्यो।
साथी भनिदेऊ न अब खतरा
यहाँ सुन, के भन हल्का फुल्का।
पक्न सिकौँ।
कस्तो थियो भने कस्तो थियो भने त्यो भ्रष्टाचार,
भ्रष्टाचारी थियो त्यो।
लास्टै भ्रष्टाचार गरेको थियो। हामी म पनि जनतै थिएँ, जनता थिएँ।
उयो आयो, अर्को अर्को अर्को।
अनि यो भ्रष्टाचार थियो, पुरानो दलको थियो।
यो भ्रष्टाचारी फेरि यसलाई देखाउने यता।
अनि लास्टै आफ्नो त्यो माथि पदमा पनि आफ्नो मान्छे राख्ने त्यो के भन्छ नि त्यो के त्यो त्यस्तै गऱ्यो।
त्यही भएर हो त्यस्तो थियो। त्यही भएर तपाईँलाई त्यस्तो आशा हो।
अनि यसको धेरै कुराहरू ओइ जाल खाएर
मलाई भोट राख्नुहोस्, म के भन्छ रेल घुमाइदिन्छु।
कोठाबाट टोइलेट जानमा रेल हाल्नु।
म त्यही हो। ल पानी जहाज ल्याइदिन्छु बागमती नदीमा।
ल ल राम्रो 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 हो राम्रो गुड।
बागमती नदीमा
फेरि के एजेन्डाहरू? ल तेरो एजेन्डा के छ?
यसले होइन अनि भ्रष्टाचार गरेको थियो, यसको धेरै कुराहरू लिक भयो कि बाहिर।
ए लिक, हजुर हजुर हजुर
कसले हाम्रै मान्छेले गरेको है, हामी जाने समाजमा धेरै कुरा पहिलेदेखि गर्दै आएको के, धेरै कुरा गर्छ हाम्रो गर्दै आएको थियो आउन, जस्तै देशको लागि हित हुने कुराहरू, हित हुनुको लागि हाम्रो
हजुर
देशको लागि होइन, हाम्रो कोठाको लागि के गर्न सक्नुहुन्छ तपाईँ?
देश, हाम्रो देशको जम्मा
ल देशकै बारेमा एउटा ल
रुमको लागि के गर्न सक्नु?
क्षेत्रफल करिब करिब 16 स्क्वायर किलोमिटर स्क्वायर छ।
यहाँ कोठाको लागि चाहिँ म चाहिँ मान्छे एक नाको लागि चाहिँ टोइलेट एउटा एउटा फ्री गरिदिन्छु।
हो ल सहमत है मेरो भोट यहाँ गयो ल ल फेरि एजेन्डा अर्को एजेन्डा।
सहमत यतातिर जनाइएको छ अहिले।
म तेरो कुरालाई म समर्थन गर्छु, तर यो बाहिर मात्र भन्छ, भित्र भ्रष्टाचार गरेर एकदमै देशलाई खोक्रो
होइन,
हो
बनाएको छ।
मनदेखि भन्दैछु, म त मनदेखि भन्दैछु हजुर।
हो यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। अर्को एजेन्डा के छ सर तपाईँको?
मेरो एजेन्डा भनेको जो जो भोट दिन्छ नि सबैलाई म एउटा एउटा जागिर दिनेछु अहिले।
अझै यहीभन्दा बाहेक खतरा के छ? ओ चिसो भएको
कति तलब दिन्छौ भन्नुहोस्, भन्नुहोस् कति तलब दिन्छु भन्नुहोस् तपाईँ।
यता भन्नु मलाई।
भोलिको क्याम्पमा कतिवटा ग्लुकोज पाउँछौँ हामीले?
ग्लुकोज चाहिँ कति पाउँछ थाहा छैन, तर टन्नै पाउँछ।
हजुर
थाहा छैन भनेर हुँदैन।
ल तपाईँ भन्नुहोस्, तपाईँ कति दिनु सक्नुहुन्छ?
म एकजनालाई दुईवटा दुईवटा ग्लुकोज खुवाउँछु। धन्यवाद।
ल
पार्टी
ल
भोट केमा रोमन, भोट केमा ग्लुकोजमा।
केमा रोमनमा ल ल अब कन्टिन्यू।
तर हामी दर्शकबिनहरू, तर हामी पुरानोको कुरा मात्रै सुन्दैनौँ, नयाँलाई पनि आजमाउनेछौँ।
गाईहरू जित्यो, बधाई छ।
त्यही भएर हामी सबैजनाको प्रतिक्रिया लिनेछौँ। ल अगाडि बढौँ साथीहरू।
हाम्रो प्रतिक्रिया, हाम्रो उत्तर चाहिँ कतिखेर प्रकाशित हुनेछ?
यो हाम्रो उत्तर अहिले लगभग 8 बजेको छ। अबको 2 घन्टापछि हाम्रो मतदान सकिएपछि पूर्ण रूपमा
10 बजे
यदि हाम्रो मतदान 1 घन्टामा सक्यो भने हामी 9 बजेपछि नै हामी फेरि सुनवाई गर्नेछौँ।
एकदम निष्पक्ष रूपमा हाम्रो रिजल्ट प्रदर्शन हुनेछ, काउन्टिङ चाहिँ लाइभ हुनेछ यो।
हो ठक्क सबैको लाइभ हुनेछ, यसको लाइभ हुनेछ, तपाईँहरू हेर्न सक्नुहुनेछ। यसमा केही हुनेछ यस्तो गडबडी लाइभ हुनेछ।
अनि हाम्रो दर्शकहरू र हाम्रो क्लासको मेम्बरहरूले चाहिँ यो
अहिले मतदान चाहिँ
सबै
सर्लक्क आज वाट्सएपमा रिजल्ट पाउन सक्नुहुन्छ।
रिजल्ट देख्न पाउनेछन्। ठ्याक्कै 10 बजे वाट्सएपमा जान्छ।
ल हस्
हामी अगाडि बढौँ।
हाम्रो रिजल्ट
त, ल ल
ल यहाँ
ल अगाडि बढौँ।
ल अहिले चाहिँ ल
अहिलेको हाम्रो मतदान चाहिँ यति भइसकेको छ, अब कति हुन्छ 10 बजीसम्म हेरौँला।
ल
ल
यो चाहिँ हाम्रो सबएक्सजी हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रै रुमको पार्लियामेन्ट मेम्बर भएपछि अब उहाँलाई चाहिँ अब कस्तो छ यो नेताहरूको चहलपहल,
यस यस।
को ठिक लाग्दैछ?
को ठिक लाग्दैछ, यिनीहरूले घुसघुस दिने अनि एक कचौरा मासु ल्याइदिने त्यस्तो चाहिँ भएको छ कि छैन?
को चाहिँ ठिक लागेको छ तपाईँ? कसमा भोट दिनुहुन्छ, कसमा आशा छ तपाईँलाई यो रुमको बारेमा भविष्यदेखि नै?
ए खत्तम हुन् दुइटै, खत्तम हुन्। अब उसको पालि हो, अब ओबुङको पालि हो, यसपालि उठ्नुपर्ने।
ए ल,
यसपालि उठेन तर होइन, तर यसपालि उहाँ चाहिँ उठ्नु भएको छैन नि त, उहाँको बारेमा अब छोडिदिनुहोस्, अब अर्कोचोटि
अर्को पालि ओबुङलाई जित्नुपर्छ। अर्कोचोटि
तर 3 दिनपछि यो उम्मेदवारहरू मन परेन भने हामी फेरि भोट गर्नेछौँ।
हो। फेरि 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 आन्दोलन हुनेछ देशमा, फेरि यहाँ चुनाव हुनेछ,
आन्दोलन हुनेछ,
हाम्रो नयाँ उम्मेदवार ओबुनेक्स हुनेछ।
फेरि आन्दोलन हुनेछ र फेरि सरकार ढल्नेछ, फेरि सरकार ढल्नेछ, 3 दिनमा फेरि चुनाव हुनेछ एक दिन।
सरकार ढल्नेछ, जनताहरू रोड रोडमा आउनेछ, रोड रोडमा आउनेछ,
जेएनजी आन्दोलन हुनेछ।
रुमको कुरा, रुमको
हो रुमको कुरा।
रुम रुममा आउनेछ।
ल तपाईँ के दुई चारवटा शब्द तपाईँ आओस् न त ल सर।
अब पुरानोको पालो गयो, अब नयाँको पालो आयो।
र
अब जस्तो युवा उठ्नुपर्छ। अब पुरानोलाई छोडिदिउँ, अब
देशमा युवा उठ्नु पर्यो।
यो बुढो भयो।
बुढा भइसक्यो अब।
तपाईँको भनाइ के भने बुढाले काम गर्दैन?
हजुरले के भन्न खोज्नु भएको? हजुरले के भन्न खोज्नु भएको? यो बुढो भयो,
हो यहाँ कहाँ बुढो भएको छ भर्खर म 22-23 वर्ष
हो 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 युवा
युवा नेता हो हाम्रो,
युवा युवा छिटा हुनु हो के
युवा वाणी युवा जुगारू एकदम खतरा नेता हो नि त म त फेरि।
भर्खर 30 कट्नु भएको हो।
होइन, 20-22 वर्षको छिटोलाई के
युवा भन्ने हो। तपाईँको एजेन्डा भन्नुहोस् त अहिले नै यो रुमको एजेन्डा भन्नुहोस् त, यो रुमको
हजुर
यो रुमको लागि के गर्न सक्नुहुन्छ तपाईँ?
के गर्न सक्नुहुन्छ एजेन्डा यो?
यो पेन्टिङ राम्रो बनाउने, म
वा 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 वा, यति खतरा हो सर तपाईँको त।
ए ल, यो
फेरि अर्को
पेन्टिङ राम्रो बनाउने, यो कोठाको सफा गर्ने, त्यहाँ के भन्छ खुसबुस राम्रो
तब म यो रुमको हाल देखाइदिन्छु तपाईँलाई। यो
वा सेन्ट पनि चाहिन्छ तपाईँको हल्का
सेन्ट राम्रो आउँछ।
हाल चाहिँ उहाँ पूर्व इन्चार्ज हुँदाखेरिको हाल हो।
यो चाहिँ पूर्ण रूपमा यो के गर्नु भएन नि त सर।
यो डस्टबिनको फोहोर तपाईँले किन सफा गर्नु भएन?
त फेरि तपाईँलाई कुन आधारमा भोट दिने हामीले?
तपाईँलाई कुन आधारमा हामीले भोट दिने?
के तपाईँ सोधिनुहुन्छ अब?
अहिले सफा गर्छु हो, अहिले सफा गर्ने हो एकछिनमा।
ए खै गरेर देखाउनु त।
यसको पासो
के मान्छे आउँदै हो त सफा गर्नको लागि?
के आउनु अब मान्छे बोलाउँदै हुन्छ?
यो हाम्रो साथी के प्रवीण र के भन्छ भन
हेलो सर, म त भोट अहिले म त भोटर हो नि त, भोटर अहिले
निष्पक्ष हो, हामी निष्पक्ष हो।
प्रवीण र हाम्रो
निष्पक्ष हो हामी। म कुनै दलसँग सँग छैन अहिले, निष्पक्ष भोटर हो हामी चाहिँ अहिले।
नेता हो हामी त सरकार हो।
त्यस्तो कुनै हुँदैन सर।
कसले त्यो
माथि अर्को तपाईँको ओपिनियन के छ दुईजना म्याटर ल भन्नुहोस् त, दुई चारवटा शब्द त।
उहाँ पनि हुनुहुन्छ हाम्रो। यो
खुल्लम खुल्ला प्रतिस्पर्धा भएका दुईजना हाम्रा प्रतिनिधि सभामा उठेका रोमन गाइजु र भिम्याक्स को आज इलेक्सनको चुनाव हाम्रो भइसकेको छ र मतपत्र गन्नु मात्र बाँकी भएको हुनाले
यतै छन् गाइजु भिम्याक्स
घट्टीमा
बिस्तारै बोल हल्का।
यसको घोषणा हामी ठिक 10:15 मा गर्नेछौँ।
10 बजे हो।
ल हजुरलाई उहाँ रोम्याक्सजी त हाम्रो 6 दिन पहिला पनि
हुकुम र हुन्छ, हुकुम र
होइन, हो होइन, उहाँ अब एक हिसाबले त
इन्चार्ज हुनुभएको मान्छे हो, उहाँ तपाईँलाई कस्तो लाग्यो?
जुत्ता
जित्नुहुन्छ जस्तो पनि लाग्छ मलाई, किनकि उहाँले गरेको काम पहिलो दिनदेखि 6 दिनसम्मको काम हेर्दाखेरि सानातिना गल्तीहरू हुन्छन्, सबैबाट हुन्छन्।
उहाँको हजुर
पहिलोचोटि
इन्चार्ज हुनुभएको छ
जितेर गएको व्यक्ति हो, पहिलोचोटि प्रतिनिधि सभामा बसेर काम गर्दाखेरि पहिलो एक्सपिरियन्स अलि नमिलेको आफ्नो आफूले सक्ने जतिको उसले काम चाहिँ निभाएको थियो। र अझको 2-4 दिनहरूमा अबको 2-4 दिन बाँकी रहेको 2-4 दिनहरूमा
ओ एकदमै भिडियो अपलोड हेर्न जानु।
उहाँले।
पनि रोमन एक्सले राम्रोसँग काम गरेर, उयो म त सर खचिरहेको,
सराहनी के थिएन
राम्रोसँग काम गरेर उसले यो
साथी रोम्याक्स र भिम्याक्स चिन्छौ तिमी? तिमी रोम्याक्स र भिम्याक्स चिन्छौ?
13 दिन एकदमै रमाइलोसँग बिताउनेछ। धन्यवाद। ल अब त्यसै गरी भिमेक्स, हाम्रा
हो ल
म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, उहाँको कार्यकालमा चाहिँ कतिको भ्रष्टाचार थियो?
भिमेक्स, ल एउटा प्रश्न, ल उहाँको कार्यकालमा भ्रष्टाचार भन्दा पनि उहाँले चाहिँ भ्रष्टाचार गर्न खोजेको थिएन, तर यहाँ भ्रष्टाचारीहरू कार्यकर्ताहरू भ्रष्टाचारी देखिएका कारणले भ्रष्टाचार चाहिँ भयो, तर उहाँले चाहिँ गर्न खोजेको चाहिँ थिएन।
हजुर भयो। कस्ता कस्ता कुरामा भ्रष्टाचारहरू देखियो?
चोरी भयो। भ्रष्टाचार भन्दा नि चोरी भन्ने कुरा र भ्रष्टाचार फरक कुरा हो।
हजुर
त्यही भएर यहाँ भ्रष्टाचार भन्दा नि चोरी चाहिँ बढी भएको।
के सामान चोरी?
जे पनि छ उनको कार्यकालमा।
तिमीले जे नि म एकछिन सुनेर स्तब्ध भएँ क्या।
साथी पख न यहाँ।
ओए ओए भोट आउँछ आउँछ, वैधानिक रूपमा गरेर हो कि वैधानिक रूपमा
हाम्रो मतदाताहरू चाहिँ थुप्रो मान्छे हुनुभएकोले हाम्रो मतपत्रहरू चाहिँ रेडी हुँदैछ, प्रिन्टहरू चलिरहेको छ।
नपुगेको कारणले गर्दा हामी फेरि काट्दैछौँ, चलिरहेको छ। ल टक्क
हाम्रा असल कार्यकर्ताहरू रुमलाई विकास गर्नुपर्छ भन्ने युवाहरू पूर्ण रूपमा चुनावमा लाग्नु भएको छ।
हो जोस
यता उहाँलाई भोट नदिनुहोस्। म किन भन्छु भने
हजुर
के अरे हो
जब उहाँ पहिलेको पूर्व इन्चार्ज हुनुहुन्थ्यो, हामीले नेतालाई इन्चार्ज भनेको छौँ, चुनाव जितिसकेपछि इन्चार्ज भन्ने गरेका छौँ।
इन्चार्ज हुनुहुन्थ्यो।
हो
जब उहाँ पूर्व इन्चार्ज हुनुहुन्थ्यो
हजुर
6 दिने
त्यो कार्यकालमा हामी यो कोठा रुममा आएदेखि एक दिन पनि कोठा सफा गरेको छैन र कसैलाई पनि गर्न दिनुभएको छैन।
छैन।
त्यसैले हामीले जेनजी आन्दोलन जस्तै आन्दोलन गरेर फेरि
चुनाव गऱ्यौँ,
नयाँ कार्य समिति बनाउन गइरहेका हुने भएकाले आज भोट गर्ने मतदान गर्ने दिन थियो।
नयाँ गइरहेका छौँ।
तपाईँको आवाजमा नै दम छैन, तपाईँको काममा कतिको दम हुनेछ?
मेरो आवाजमा दम किन छैन भने जब उहाँ पूर्व इन्चार्ज हुनुहुन्थ्यो तब मैले उहाँलाई धेरै घचेटेको थिएँ भने उहाँलाई धेरै के अरे उहाँलाई मैले धेरै घचघच्याएको थिएँ र उहाँले मान्नु भएन।
कता रिप्लाई दिए त रिप्लाई सोचिरहेको
हामी बिच झगडा पनि भएको थियो, बोला पनि भएको थियो, तर हानाहानी चाहिँ भएको थिएन।
हजुर के कस्ता कुराहरूमा झगडा भएका थिए?
किनकि हामी मानव हो, हामी पनि बुझ्छौँ, हामीले झगडा गर्नु हुँदैन।
हो
हामीले सभ्य भएर सभ्य तरिकाले आफ्नो मानवता देखाउनुपर्छ र त्यही मानवता बिच रहेर बाँधिएर सहकार्य गर्नुपर्छ, सबै मिल्नुपर्छ। उहाँलाई मैले मिलाउँ भनेको थिएँ, मान्नु भएन, तर उहाँ भ्रष्टाचार गर्न चाहनुहुन्छ। त्यसैले हामी छुट्टिएको र हामी विपक्ष भएर लडेको। अब म जित्नेवाला छु, भोट मलाई नै हो।
हो गुड।
धन्यवाद।
ल उहाँ हुनुहुन्छ हाम्रो भिमेक्स उम्मेदवार।
उहाँलाई भोट दिनु होला, धेरै धेरै जिताउनु होला, उहाँको राम्रो ओपिनियन
उहाँको एजेन्डाहरू कस्तो लाग्यो, उहाँको विचारहरू कस्तो लाग्यो, प्रतिक्रिया दिनु होला।
दिनु होला।
एकदम एकदम एकदमै धन्यवाद सबैलाई।
धन्यवाद।
यस्तो यस्तो देश बनाउने इन्जिनियरहरू ल हेर्नु, यहाँ नक्सा सक्सा बनाइराखेको छ यहाँ।
हेर्न सक्नुहुन्छ तपाईँहरू डाटा हेर्नुहोस् त्यहाँ डाटा
ल हेर्नुहोस्, यहाँ डाटा त यहाँ खपी नसक्नु छ, यहाँ यो कहिले गरिसक्ला यो मान्छेले। अनि यस्तो यस्तो इन्जिनियरहरू बस्ने कोठाको इन्चार्ज हामीलाई कस्तो सम्मको चाहिएला,
ल चाहियो नि, कस्तो चाहियो। त्यसैले मत अलि सोचेर दिनुपर्ने देखेको छ मलाई चाहिँ।
सोचेर दिनु होला।
जस्ता पाए त्यस्ता नेताहरूलाई इन्चार्ज नबनाउनु होला तपाईँहरू। यो रुममा हेर्नुहोस्, यसको वातावरण हेर्नु, यहाँको हेर्नुहोस्, यहाँ दायाँ ल्यापटप हेर्नुहोस्, यहाँ हेर्नु, यस्ता यस्ता कति लाखका ल्यापटप छन्। यो हरायो भने को जिम्मेवारी लिन्छ?
को जिम्मा हुन्छ चुन्नु होला।
त्यसैले इन्चार्ज पनि अलिक ध्यान दिएर सोचेर अलिक मतदान गर्नु होला। उहाँ दुईजना उठ्नु भएको छ, मेरो लागि त दुइटै बराबर हो, दुइटै एकै घरका निष्पक्ष हो।
निष्पक्ष हो हामी अहिलेसम्म।
तपाईँहरू पनि एकदम राम्रो सोचेर कसले राम्रो गर्न सक्छ भनेर भोट दिनु होला। धन्यवाद।